महिला हिंसाका दोषी ब्याङ्कको अध्यक्ष, ऋणी आफै ब्याङ्कको सञ्चालक, ऋण माग्न घुस, अनेक काण्ड फासफुस। आखिर के हुँदैछ सरकारी ब्याङ्क राष्ट्रिय वाणिज्य बैंकमा? राष्ट्रिय वाणिज्य बैंकमा भइरहेको मनपरी विरुद्ध हाम्रो फलोअप नम्बर 2।
Straight Forward with Sudarshan Shrestha.
राष्ट्रिय वाणिज्य बैंकका अहिलेका अध्यक्ष देवकुमार ढकाल राष्ट्र बैंकमा आफ्नै महिला सहकर्मीलाई हिंसा गरेको अभियोगमा दोषी ठहर भएका व्यक्ति हुन्। यो अरू कसैले लगाएको आरोप होइन, बरु महिला आयोगले प्रमाणित गरेको कसुर हो। तर सजाय हुनुपर्ने उनलाई सरकारले राष्ट्रिय वाणिज्य बैंकमा अध्यक्ष बनाएर पठायो। राष्ट्रिय वाणिज्य बैंकमा सञ्चालक बन्दा हरिकुमार सिलवाल बैंकको ऋणी थिए। यो स्वयं बैंकले पुष्टि गरेको तथ्य हो। तर सत्ताको मान्छे भएपछि कसले मान्छ र कानुन भन्ने शैलीमा सिलवाल बैंकको सञ्चालक बने। कुनै पनि बेला बर्खास्तीमा पर्न सक्ने भए पनि त्यो बेलासम्म उनी जे कामका लागि त्यहाँ गएका थिए त्यो फत्ते भइसकेको हुन सक्छ। राष्ट्रिय वाणिज्य बैंकमा ऋण मिलाइदिने नाममा खुलेआम घुस खाने कर्मचारी यसअघि पक्राउ परे। सो प्रकरणले बैंकको छवि मात्रै धुमिल पारेन, समग्र बैंकिङको इज्जत लुट्ने काम भयो। राष्ट्रिय वाणिज्य बैंककै कर्मचारीले नक्कली सुन राखेर ऋण दिए, नक्कली जग्गा राखेर ऋण दिए। अनि यही राष्ट्रिय वाणिज्य बैंक सरकारी बैंक भएको गौरवमा हामी नेपालीहरू टोलाइरहेका छौँ। सरकारी भएकै कारण सरकारले सबैभन्दा माया गरेर सबैभन्दा बलियो बनाउनु पर्ने बैंक दिनानुदिन जर्जर बन्दैछ। तर पनि सरकारी बैंकको अस्मितामाथि धावा बोल्ने क्रम रोकिएको छैन, रोकिने छाँट पनि छैन। न कसैले बोल्छ न कसैलाई पोल्छ। कति चुप लाग्नु, आज त खुलेरै केही घटना केलाउन मन लागेको छ र भन्न मन लागेको छ, नसुने पनि यो सरकारलाई। सरकार बन्द गर राष्ट्रिय वाणिज्य बैंकप्रतिको अत्याचार, रोक यो अन्याय, बरु एमाले नै खोज, तिम्रै मान्छे खोज, तर कानुन मिचेर कसैलाई सञ्चालक नबनाऊ। तिम्रै मान्छेलाई बनाऊ अध्यक्ष, तिम्रै मान्छेलाई देऊ पद, तर चेलीहरूलाई इज्जत नगरेको अभियोगमा कसुर प्रमाणित हुनेलाई अध्यक्ष उपहार नदेऊ। अब लागौँ राष्ट्रिय वाणिज्य बैंकका अध्यक्ष देवकुमार ढकालको काण्ड के हो भन्नेतर्फ। राष्ट्रिय वाणिज्य बैंकका अहिलेका अध्यक्ष देवकुमार ढकाल महिला हिंसामा दोषी ठहरिएका व्यक्ति हुन्। राष्ट्रिय महिला आयोगले ढकालले राष्ट्र बैंककै एक उच्च पदस्थ महिला कर्मचारीमाथि महिला हिंसाजन्य दुर्व्यवहारमा संलग्न रहेको ठहर गरेको थियो। सोही घटनामा राष्ट्र बैंकका तत्कालीन निर्देशक थानेश्वर आचार्यलाई Nepal राष्ट्र बैंकले बर्खास्त गरेको थियो, तर ढकाललाई भने सरकारले बैंकको अध्यक्षमा नै नियुक्त गरिदिएको छ।
Straight Forward with Sudarshan Shrestha.
ढकाल दोषी भएको केसको घटना के थियो भने नेपाल राष्ट्र बैंकले 2080 साल पुस 27 गते नगरकोटको होटल माउन्टेन मिस्टिकमा स्ट्रेस म्यानेजमेन्ट कार्यक्रम राखेको थियो। सोही कार्यक्रममा राष्ट्र बैंकका तत्कालीन निर्देशक थानेश्वर आचार्यले राष्ट्र बैंककै एक महिला कर्मचारीमाथि महिला हिंसाजन्य दुर्व्यवहार गरेका थिए र सो काममा उक्साउने दुर्व्यवहारको फोटो र भिडियो खिचेर पीडितलाई थप पीडा दिने काममा ढकाल लागेको आरोप लागेको थियो। पछि पीडित महिला कर्मचारीले दुर्व्यवहारबारे अनुसन्धान गरी दोषीमाथि कारवाही गर्न माग गर्दै निवेदन दिएकी थिइन्, तर राष्ट्र बैंकले थानेश्वर आचार्यलाई दोषी देखाएर ढकाललाई उन्मुक्ति दिएको थियो। पछि राष्ट्र बैंकको सो निर्णयमा चित्त नबुझेपछि पीडित महिला कर्मचारीले राष्ट्रिय महिला आयोगमा 2080 साल माघ 29 गते निवेदन दर्ता गराउन पुगेकी थिइन्। आयोगले अनुसन्धान गरेपछि ढकाललाई दोषी करार गरेको थियो। अब तपाईँ आफै भन्नुहोस्, राष्ट्रिय वाणिज्य बैंकमा अध्यक्ष भएर यस्तै व्यक्ति आउनुपर्ने थियो? अब हरि सिलवालको कुरा पनि गरिहालौँ। सञ्चालकमा नियुक्ति भएको मितिमा सिलवाल बैंकको ऋणी थिए। बैंकको ऋणी सञ्चालक बन्न नपाइने कुरा स्वयं बैंकले बोलिसकेको छ, कानुनले पनि यही भन्छ। तर उनले ऋण तिरिदिए, त्यसपछि त कानुन सानुन एमाले कमरेड नै जानुन नै भइगयो नि। यसले के नजिर स्थापित भयो? सरकार यतिसम्म निकम्मा बन्न सक्छ? पावरका भरमा यो देशमा जे गर्न पनि पाइन्छ, यो त अति भएन र? भोलि अरू गलत गर्नेलाई पनि बाटो खोलिदिएको हो। हिजो फर्जी कागज बुझाएर बीमा प्राधिकरणको अध्यक्ष बनेका शरद ओझालाई सरकारले नै बर्खास्त गर्दा बीमा प्राधिकरणको इज्जत धुमिल भए जस्तै भोलि गैर कानुनी भनेर सिलवालको नियुक्ति खारेज भयो वा उनी बर्खास्तीमा परे भने सरकारको इज्जत जाँदैन र? ल ठिकै छ, सरकारको इज्जत त भए पो जानु भन्ने लजिक होला रे। जनताले विश्वास गरेको राष्ट्रिय वाणिज्य बैंकको इज्जत जाँदैन र? सरकारी बैंक राष्ट्रिय वाणिज्य बैंकमा काण्ड यति मात्र छैनन्। केही फटाहा कर्मचारीले ऋण दिँदा घुस मागेपछि समग्र सिस्टम बदनाम छ। अरू त अरू घुस नदिएपछि विज्ञापन छापे बापतको पैसा समेत अड्काउँछन् राष्ट्रिय वाणिज्य बैंकका कर्मचारी।
बैंकले पठाएको अप्रुभल छ, विज्ञापन छापेको पनि छ, बिल पनि छ, तर पेमेन्ट आउन्न चिया नपिलाई। कि सत्ताधारी दलको मान्छे हुनु पर्यो कि चिया खर्च छोड्नु पर्यो, नत्र त उही अनेक बहाना। अनि मिडियामा त यसो गर्छन् भने ऋणका फाइलमा घुस खाने काम के नौलो भयो र? तर बैंकमा साह्रै इमान्दार पनि त कर्मचारी छन्। बैंकको इज्जत यसरी धुमिल हुँदा उनीहरूमाथि घात भएन र? बैंकमा देवेन्द्र रमण खनाल जतिको मान्छे आएका छन्, साह्रै मेहनती भएर काम गरिरहेका छन्, माओवादीमा आस्था राखेकै सही काम पनि छापामार शैलीमा गरि नै रहेका छन्। तर घरि अध्यक्ष लफडावाला ल्याइदिने, घरि गैर कानुनी रूपमा सञ्चालक बनाइदिने, यसले उनको पनि मनोबल घटेको छ। अनि यस्तै रहेछ चलन भनेर कतिपय ठाउँमा त उनी जत्तिका राम्रा मान्छेले पनि एभरग्रिनिङ गरेर नाफा देखाइदिए, एनपिएल घटाइदिए। आखिर नाङ्गाको देशमा धोबीले त पङ्गु नै बन्ने रहेछ नि भन्ने शैलीमा। तर यसले समग्र बैंकलाई कुन दिशामा लैजाला, गम्भीर भएर सोचौँ है। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.